नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। जहाँ जीवन बोल्दछ त्यहाँ समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि बागमती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर तामाङजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? आज आफ्नो व्यस्त समय हामीलाई दिएर आउनु भएको छ। राजनीतिक जीवन नै अहिले व्यतीत गरिरहनु भएको छ।
हजुर हजुर, मेरो सामाजिक जीवन सँगसँगै राजनीतिक जीवन। अब अहिले
राजनीतिमा प्रवेश गर्न चाहिँ कसरी विचार आयो?
राजनीतिमा पहिलो त मेरो बुवा पनि पञ्चायतकालमा वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म सानो सानै थिएँ। अनि त्यहाँ गाउँको धेरै दुःख सुखका कुराहरू बुवासँगै देख्न पाएँ, सिक्न पाएँ। अनि मलाई पनि जीवनको सुरुवाती चरणदेखि नै, युवा अवस्थादेखि नै अलिकति समाजसेवाप्रति नै चाहिँ।
भनेपछि स्कुल कलेज जीवनदेखि नै राजनीति सुरु गर्नुभयो।
हजुर हजुर
कलेज लाइफमा आफूले राजनीति गर्दै गर्दाको होइन, जस्तो अहिले जनप्रतिनिधि हुनुभन्दा अगाडिको राजनीति र जनप्रतिनिधि भइसकेपछि के फरक पाउनुभयो त?
हजुर हजुर, धेरै फरक छ। पहिला त्यो जुन अलिकति फ्रिडम हुन्थ्यो लाइफ त्यतिखेरको चाहिँ, त्यो सुरुवाती चरणको अथवा बिचको जिम्मेवारीमा नआइसकेपछि जनताले अथवा साथीभाइले त्यति आशा गर्नुहुन्न थियो। जब हामी जनप्रतिनिधि भएर जिम्मेवारीमा आइसकेपछि त्यो ठाउँका जनताको, हाम्रो मतदाताको यति धेरै आशा हुँदो रहेछ। अनि त्यसपछि जिम्मेवारी पनि अति बढ्ने, तपाईँको जनताको हरेक सुख दुःखमा, हरेक समस्यामा, तपाईँको कागजी प्रक्रियादेखि लिएर उहाँहरूलाई चाहिँ बिरामी पर्दा अनि कुनै मुद्दा मामला पर्दा हरेक समस्यामा, अनि दैवी प्रकोप, अब त्यस्तो कुराहरू त भएको। अनि त्यसपछि मुद्दा मामला, झैझगडा हरेक कुरामा हेर्नुपर्छ।
जस्तो ललितपुरको दक्षिण ललितपुर नै भनिन्छ होइन, कोन्जोसमदेखि पनि अझै पर हजुरको बागमती, बागमतीको वाडा नम्बर 2 मा यहाँले जनप्रतिनिधि भएर आइसकेपछि त्यहाँका युवा शक्तिलाई स्वदेशमै उत्पादनसँग या रोजगारसँग जोडेर लानको लागि चाहिँ कसरी कोअर्डिनेसन या पहल गरिरहनु भएको छ?
हजुर हजुर, त्यसको सवालमा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा त हामीले साँच्चीकै गाउँमै रोजगारी सिर्जना गर्ने खालको हैसियतको हाम्रो बजेटै हुँदैन। यो चाहिँ रोजगार भन्ने कुरा चाहिँ राज्यकै नीतिभित्र चाहिँ परेर आउनु पर्दो रहेछ। हाम्रो सीमित बजेट हुन्छ, सीमित कार्यक्रम हुन्छ। अनि केही कृषिका कार्यक्रमहरूले अब तीका चाहिँ तपाईँको गरिरहेकै किसानहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नै चाहिँ समस्या पर्छ। तर नयाँ कुराहरू केही आउँछ, तर ठ्याक्कै रोजगारी सिर्जना गर्ने गरी चाहिँ हामीले काम गर्न सक्ने स्थिति छैन अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा गाह्रो छ,
गाह्रो छ, एकदमै गाह्रो छ। वास्तवमा हुनुपर्ने चाहिँ त्यो हो। मान्छेले चाहिँ राजनीतिमा चाहिँ नारामा भन्छ, युँ युँ तुरुन्तै फर्काउँछु भन्छ, तर अलिकति जटिल छ। पहिलो कुरो त देशमै केही गर्छु भन्ने युवाहरू पनि निस्किनु पर्यो, उहाँहरूसँग एउटा मास्टर प्लान योजना हुनु पर्यो। अनि त्योसँगै चाहिँ अनि स्थानीय सरकारसँग जोडेर समन्वय गरेर चाहिँ नि काम गर्छु नै भन्ने खालको युवाहरू पनि निस्किनुहुन्न। सिधै अब अलिकति चाहिँ तपाईँको उमेर पुग्ने बित्तिकै नागरिकता बनाउने अनि त्यसपछि पासपोर्ट बनाउने भन्ने त्यतैतिर लाग्छ।
बाहिर गइहाल्नुहुन्छ होइन।
अनि त्यस्तै छ।
जस्तो विदेशमा गएर पढ्ने, त्यहीँ सेटल हुने होइन, एउटा लहरो चलिरहँदाखेरि यहाँको युवा, हजुर युवा अवस्थाको हुँदा पनि त्यही थियो होला सायद होइन। त्यतिखेर रहर जागेन विदेश जाउँ भन्ने?
हाम्रो पालामा अलि
किन राजनीति गरेर यहीँ बस्नुभयो त?
म जागेको थियो। हजुर, विदेश जाउँ भन्ने जागेको थियो। म पनि अब अलिकति अब आर्थिक अभाव त सबैलाई हुन्छ। मलाई समाजले नै रोक्यो, मलाई आफ्नै गाउँ समाजले रोक्यो। जसरी अब प्रायः जसो अहिले मान्छे चाहिँ समाजसेवा गर्छु, यदि हामीले चाहिँ अलिकति मानव जगतलाई सहयोग गर्छु भन्ने खालको मान्छे पाउन गाह्रो छ अहिले। मलाई चाहिँ त्यही समाजले रोक्यो, मेरो आफ्नै गाउँठाउँले रोक्यो। जत्तिको हामी जत्तिको मान्छे, हामी सुरुदेखि नै, म 20-22 वर्षको उमेरदेखि नै त्यहीँको समाजसेवामा लाग्यौँ। बिचमा द्वन्द्वकालले अलिकति चाहिँ 2-4 वर्ष म पनि सहर पसेँ। त्यतिखेर धेरै दुःखका दिनहरू छ पनि याद छ। अनि 62-63को जनआन्दोलन पछाडि गणतन्त्र स्थापना सँगसँगै हामी फेरि गाउँ फर्क्यौँ। गाउँ फर्किने बित्तिकै हामीले चाहिँ 64को निर्वाचनभन्दा अगाडि नै फेरि हामीले गाउँको चाहिँ विकासका केही कार्यहरूमा चाहिँ हामी सहभागी भएर काम गर्न थाल्यौँ। अनि त्यही कारणले हुँदाहुँदा अनि गाउँमै रोकियो। जे होस् आफ्नो सपना, आफ्नो भविष्य र पैसा र विदेश सेयर गर्ने कुराहरूलाई हामीले गाउँमै बिर्सिएर तीका चाहिँ नि जनताका दुःखमा परेका चाहिँ गरिब वर्गहरूको अनि ती चाहिँ का चाहिँ समुदाय र त्यहाँका साथीभाइलाई हरेक कुरामा चाहिँ सहयोग गर्न पाउँदा एकदम खुसी लाग्छ आफूलाई, आत्मसन्तुष्टि त्यसैमा लाग्छ।
यहाँ आफूलाई स्थापित गर्नुभयो होइन, जस्तो राजनीतिकमा आफूलाई स्थापित गर्नुभयो होइन।
र त्यही
हिजो जब एउटा फ्रिडमली कार्यकर्ताको हिसाबले भनौँ न, अहिले देखिन्छ, अहिले नै पनि त यसो हेर्दाखेरि होइन, आफू जो जनप्रतिनिधि भइसकेका छैनन् उहाँहरूले चाहिँ नेताहरूलाई गाली गरिरहेको देखिन्छ क्या। त्यो गाली गरिरहँदा र आफू जनप्रतिनिधि भएर जुन स्थानमा बसिसकेपछि गाली खाँदा अनुभव चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, एकदम सही कुरो उठाउनुभयो बहिनीले। यो गाली गर्न बडो सजिलो छ र यो भएन त्यो भएन भनेर झट्ट भनिहाल्नलाई धेरै सजिलो छ, तर त्यो बिचको वास्तविकता
किनकि हिजोको दिनमा आफूले पनि त कतिलाई गाली गरिरहेको थियो होला नि होइन,
हामीले नै गऱ्यौँ, तर अहिले पनि गाली खाइरहेको अवस्था छ। हामी जस्तै वडा अध्यक्षलाई शुद्ध आरोप आउँछ होइन, तर हामी नितान्त अहिले चाहिँ वडा अध्यक्ष हुने बित्तिकै चाहिँ आर्थिक यस्तो गर्ने होला, काठमाडौँमा 2-3 वटा घर बनाउने होला होइन, गाडी घोडा किन्ने होला भनेर सजिलै भन्नुहुन्छ कि मान्छेले। तर अहिले अब सङ्घीय सरकारको त हामीले विभिन्न रवैयाहरू देख्यौँ, त्यसमा म क्षणिक पछाडि जाउँला। तर अहिले सबैभन्दा चाहिँ तपाईँको पारदर्शी र एउटा चाहिँ नि पावरफुल सरकार भनेकै स्थानीय सरकार हो। जसरी हाम्रो चाहिँ गाउँपालिकाको विभिन्न शाखाहरू हुन्छ, शाखा मार्फत प्रत्येक शाखामा, कृषि शाखामा, पशु शाखामा, स्वास्थ्य शाखामा, प्राविधिक शाखामा आफ्नो आफ्नो चाहिँ प्रमुख हुन्छ त्यहाँ, अनि तिनीहरूले आफ्नो आफ्नो सेक्टर हेर्छ। अनि विकास निर्माणका कामहरूमा अब इन्जिनियर एउटा भइहाल्यो, इन्जिनियर प्रमुख हुन्छ, अनि त्यसमा चाहिँ सब ओभरसियरहरू हुन्छ। अनि उनीहरू चाहिँ भर्खरको फ्युचर बोकेर आएको चाहिँ युवाहरू हुन्छ, उनीहरू 2-4 हजारमा बिकेर तिनीहरू चाहिँ अहिले जस्तै चाहिँ नि करप्सन भयो यसो उसो भन्छ।
युवाहरू होइन।
पहिलो कुरो त हाम्रो गाउँमा बजेटै थोरै छ, अहिले वडामा 30 लाखको सिलिङमा काम गरेको छु, 30 लाखमा पनि हाम्रो विभिन्न शीर्षकमा बाँड्नुपर्ने हुन्छ। अनि कृषि, स्वास्थ्य, शिक्षा सबै त्यसमा, सङ्घ संस्था, दैवी प्रकोप सबै त्यसमा छुँदाखेरि अनि भवन भौतिक भनेको थोरै रकम हुन्छ, अनि केही पाइप साइप खरिद मर्मत सम्भारहरू हुन्छ, अनि थोरै बजेट हुन्छ। अनि त्यसमा हामी जनप्रतिनिधि भनेको हामी चाहिँ धेरै चिज गुमाएर आएको हुन्छ, हामी आफ्नो चाहिँ नि हरेक उमेर वैस पैसा सबै त्यो ठाउँमा गुमाएर आएको हुन्छ। हामी त्यो 30 लाख बजेटमा हामीले चाहिँ त्यो नजर लाएर हामी बस्दैनौँ होइन। यस्तो विडम्बना छ कि अब त्यो हामी अझ हामी चाहिँ गोजीबाट हालेर चाहिँ समाजसेवा गरेर आएको मान्छेहरू होइन। हिजोको हामीसँग केही नहुँदा पनि हामी कुखुरा बाख्रा बेचेर आफ्नो घरको चाहिँ नि भैँसी बेचेर पनि हामी समाजसेवा गरेर आएको मान्छे। जब हामी चाहिँ त्यस्तो कुराहरूबाट प्रेरित भएर आएपछि
एउटा त्यो ठाउँ जनप्रतिनिधि बनेर पुग्ने गन्तव्य त्यो ठाउँ चाहिँ सबैको भनौँ न सकारात्मक हुँदा हुँदा पनि नकारात्मक दृष्टिकोण पुग्ने
दृष्टिकोण त्यहाँ पुग्यो, यो एकदमै गलत, म त्यसरी बुझेँ।
ठाउँ रहेछ भन्ने बुझ्नुभयो होइन।
अनि त्यही भएर अनि त्यस्तो ठाउँमा भर्खरका युवाहरू चाहिँ नि तपाईँको त्यहाँ चाहिँ ओभरसियर इन्जिनियर भएर आउनुभएको हुन्छ। अनि फेरि हाम्रो चाहिँ थोरै बजेटहरू चाहिँ उपभोक्ता समिति मार्फत हुन्छ, अलि ठुलो बजेट चाहिँ अब प्रदेशको सङ्घको नीति नियमअनुसार उहाँहरूले टेन्डर गरेर पठाउनुहुन्छ, उहाँहरू आफ्नै सर्कलले हेर्छ। तर हामीले कार्यान्वयन तहमा चाहिँ हामीले हेर्ने हो, फेरि त्यहाँ कामको गुणस्तर भयो कि भएन, क्वालिटी, अनि तोके अनुसारको चाहिँ क्वान्टिटी पुग्यो कि पुगेन, अनि काममा चाहिँ तीव्रता चाहिँ छिटो तरिकाले भयो कि भएन, हाम्रो जनप्रतिनिधिको निगरानी त एकदमै हुन्छ।
त्यहाँ चाहिँ एउटा
तर शून्य भ्रष्टाचार भनेको हाम्रो अहिले स्थानीय तह हो, स्थानीय तह।
स्थानीय तहमा चाहिँ भ्रष्टाचार छैन, तर देखिने नजर चाहिँ नकारात्मक नै छ।
मान्छेले सजिलोसँग भनिदिनुहुन्छ, न त उहाँहरूले त्यहाँ बुझिया छ त्यो भित्रको संरचना, न पुगेको छ। ठ्याक्कै अहिले त झन् मिडियाबाजी हुन्छ, ए वडा अध्यक्षले भ्रष्टाचार गर्ने, सांसदले भ्रष्टाचार गर्ने, मन्त्रीले भ्रष्टाचार गर्ने भन्ने कुराहरू हुन्छ। तर पुरानो दलको विषयमा पनि जसरी हिजो केन्द्रमा विभिन्न अझ बढी रूपमा चाहिँ 74 पछाडि जुन खालको चाहिँ भ्रष्टाचारका काण्डहरू सुन्यो, त्यसले अलिकति देशमा नकारात्मक सन्देश दिएकै हो,
त्यो सबैतिर अलिकति हेर्ने दृष्टिकोण फरक छ।
दृष्टिकोण फरक भएको। पहिलेदेखि नै झन् अब शङ्काको दृष्टिकोणमै थियो नि त। हिजो जसरी बहुदल पछाडि त विभिन्न आरोपहरू लाग्दै आएको हो दलहरूलाई, अनि त्यो हिसाबले पनि अलिकति भ्रष्टाचार भयो, यिनीहरू पैसाकै लागि राजनीति गरेको हो भन्ने जुन चाहिँ नि नजर स्थापित भयो, दृष्टिकोण, त्यो एकदमै नराम्रो हो। तर हामी जस्तो चाहिँ नि व्यक्तित्व त्यो ठाउँमा नरोक्ने हो भने, हामी गाउँमा नहुने हो भने, यदि यो समाजप्रति यो देशप्रति अलिकति चाहिँ नि राजनीति सँगसँगै हाम्रो समाजसेवालाई अगाडि बढाएर राजनीतिक दृष्टिकोण राखेर अलिकति स्पष्टता त्यहाँ काम गर्ने र बोल्ने मान्छे भएन भने त्यहाँ कसले बोल्छ र भोलि कसले गर्छ त्यहाँ? त्यो
ती घरेलु हिंसाका मुद्दाहरू चाहिँ कतिको उठ्छन् वडाहरूमा?
उठ्छ। घरेलु हिंसाका मुद्दाहरू छिटफुट रूपमा आइरहन्छ, त्यस्तो आइरहन्छ।
घरेलु हिंसा पनि पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति पुरुषहरूबाट चाहिँ महिलाहरूतिर हुने भन्ने मात्रै थियो। अनि घरेलु हिंसा पनि कस्तो खालको भन्दाखेरि अलिकति चाहिँ हाम्रो गाउँघरमा मादक पदार्थ सेवन गर्नेहरूको परिवारमा अलिक बढी हुन्छ। अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ अलिकति अब नेपालको कानुनहरू पनि अलिकति महिला मैत्री हुँदै गयो होइन। त्यसको सन्दर्भमा अहिले पुरुष पनि पीडित हुन्छ घरेलु रूपमा। जसरी विदेश गएको हुन्छ बिचरा एउटा युवा, आफ्नो चाहिँ परिवार विवाह गरे हुन्छ, एउटा चाहिँ नि बच्चा भइसकेपछि उसलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, अनि आय स्रोत हुँदैन, एउटा सुन्दर भविष्य चाहिँ उसले सम्झेर आफूसँग पैसा छैन भने ऋण निकालेर भए पनि ऊ परदेश भास्या हुन्छ। सक्ने त तपाईँको युरोपतिर जाला, अमेरिका जापान जाला होइन, अस्ट्रेलिया जाला, तर नसक्ने त एकदमै 95% मान्छे भनेको हाम्रो खाडी मुलुकमै जाने हो। त्यहाँ चाहिँ 50 डिग्री तापक्रममा उनीहरू चाहिँ काम गरेर चाहिँ केही पैसा बचाएर घरमा पठाएको हुन्छ। सबैको त त्यस्तो हुँदैन, तर मैले कतिपय, अब कतिपय होइन, मैले धेरै त्यस्तो केसहरू मेरो कार्यकालमै आइसक्यो।
कतिपय घटनाहरू देखिएको छ त्यहाँ, हजुरको वडामा चाहिँ त्यस्तो घटनाहरू घटिरहेको छ।
अनि त्यसपछि पैसा घरमा पठाइराखेका हुन्छ। अनि कुनैको आफ्नो एकदम फेरि कुनै त इमान्दारी छ होइन, सबै महिला दिदीबहिनीहरू त्यस्तो हुँदैनन्। कुनै चाहिँ आफ्नो श्रीमानले पठाएको पैसालाई अलिकति दुरुपयोग गर्ने, अनि बाहिर अनि अनैतिक सम्बन्ध जस्तो भनौँ न, अव्यावहारिक सम्बन्धहरू राख्ने, अनि बिचरा मैले त श्रीमतीले पैसा पठाएको छु मेरो घरमा होला भनेर सोचिरहेको हुन्छ, तर लास्टमा अब 2-3 वर्षपछि फर्किँदा अनि न सम्पत्ति हुन्छ न आफ्नो स्वास्नी हुन्छ भने जस्तो। अब श्रीमान फर्केर आएपछि त हिसाब किताब त खोज्छ पैसा।
त्यो किसिमको घटनाहरू होइन, त्यसलाई निवारण गर्न, निवारण त के नियन्त्रण गर्नको लागि चाहिँ कसरी वडाहरूले चाहिँ काउन्सिलको व्यवस्थापन, अझ मेलमिलाप केन्द्र पनि हुन्छ नि वडामा होइन, के कस्तो कदम चाल्नु भएको छ?
हजुर हुन्छ। अब त्यसमा त सबैभन्दा मानवीय चेतनाकै विकास हुनु पर्यो होइन। अहिले तर त्यो मानवीय चेतनाको विकास पनि कसरी हुन्छ भन्दाखेरि अहिले जसरी देशमा एउटा सामाजिक समवेदना होइन, पारिवारिक विचलन र जुन खालको पहिला थियो जुन मान्छेको सम्बन्धहरू त्यस्तो छैन। अहिले एकअर्कालाई हेर्ने दृष्टिकोण, तल्लो घरको मान्छे के गरिरहेको छ माथिल्लो घरकोलाई मतलब हुँदैन, पल्लो घरकोले के गरिरहेछ वल्लो घरकोलाई मतलबै हुँदैन। अहिले सबै आफ्नो आफ्नो तालको, ऊ त बिग्री पनि सम्झाउने खालको कोही पनि हुँदैन, ऊ त उसको परिवार हो जेसुकै होस् भन्ने कि एउटा बेमतलबी भइसक्यो अहिलेको हाम्रो समाज। मेरो अनुभवमा एउटा कुरा स्थानीय तहले पनि के हो भन्दाखेरि सबै ठाउँमा पुगेर यही खालको काउन्सिलिङहरू गर्न पनि असम्भव हुँदो रहेछ कि त्यही खालको त्यस्तै संरचना बनाउनु पर्यो होइन, त्यस्तै खालको बजेट पनि बनाउन सक्नु पर्यो। अब व्यक्तिगत रूपमा हामीले झट्ट अब यसो अब भनिहाल्दा अरूको परिवारलाई तिमीले कसरी थाहा पायो भन्नेलाई फेरि ए बहिनी तिमी त अन्त अन्त हिँड्या रहेछ यसरी नहिँड्न भन्न पनि हामीलाई पनि गाह्रो हुन्छ। अब उनीहरू लुकी लुकी अब हिँडिरहेको हुन्छ, हामीले पनि थाहा पाइरहेको हुन्छ, अब इभन उसको परिवारले पनि थाहा पाइ पाइ पनि त्यो भन्न नसकिरहेको अवस्था हुन्छ कि अनदेखा गर्नुपर्ने अवस्था छ कि अहिले।
अनदेखा गर्नुपर्ने अवस्था आउँछ,
अहिले फ्रिडम भन्छ, मेरो खुसी मेरो जीवन भनिदिन्छ, अनि केही अब प्रमाण हुँदाहुँदै पनि तैँले देख यसो उसो अलिकति चाहिँ त्यहीँ वाद विवाद हुने खालकोले गर्दाखेरि मान्छे बाध्यताले चाहिँ उसको चाहिँ मनभित्र खड्के पनि अब सहेर हिँड्नुपर्ने अवस्था छ। ती कारणले हामीले विभिन्न कारण अहिले चाहिँ देशका युवाहरू चाहिँ परदेश गइरहनु भएको छ। अहिले देशको चाहिँ राजनीतिकप्रति धेरै चिन्तन गरेर कुरा गर्नुहुन्छ, बिचरा अहिलेसम्म मतदान गर्न पाउनुहुन्न, भोट हाल्ने बेलामा त अन्त हुनुहुन्छ, बाहिर हुन्छ होइन। तर फेसबुकमा चाहिँ के के लेख्नुहुन्छ कि यसो भयो उसो भयो, फलानालाई गाली गरेको छ, तिलानालाई गाली गरेको छ। त्योभन्दा पनि पहिला आफ्नो घरको परिवारलाई चाहिँ सही मार्गमा डोराउनु पर्यो, सम्हालेर राख्न सक्नु पर्यो भन्छु म चाहिँ।
आफ्नै देशमा केही गर्न सक्नु पर्यो भन्ने कुरा।
गर्न सक्नु पर्यो त्यसमा। अनि अब देशमा युवाहरूलाई रोक्नैको लागि चाहिँ त्यही हो, एउटा राज्यले चाहिँ एउटा स्पष्ट चाहिँ एउटा कार्यनीति ल्याएर साँच्चीकै विदेश जाने युवाहरूलाई चाहिँ नि रोक्ने खालकै
यहाँ रोजगारमूलक चाहिँ चाहियो नि त।
बजेट बनाउनै पर्छ, चाहियो हो। तर हाम्रो देशमा धेरै कुराहरू छन्, हामीले कृषिमै गरे पनि हामीले सकिन्छ। अहिले हाम्रो नेपालका विभिन्न उत्पादनहरू विदेशतिर पनि इम्पोर्ट हुन्छ होइन। गाउँका चाहिँ कस्तो चाहिँ राम्रा जग्गाहरू चाहिँ बाँझा हुन्छन्, हाम्रो दुःख लाग्छ। यो एउटा राज्यले नीति पनि बनाएन र हाम्रो यहीँ बसेका चाहिँ नि यहीँ भएका जनताले पनि हामी नयाँ ढङ्गले काम गर्छौँ भनेर सोच्नै सकेन।
जनप्रतिनिधि भएर आइसकेपछि होइन, अहिले जुन आफ्नो स्थानीय सरकारमा भनौँ न आफ्नो वडामा भएका समस्याहरू समाधानको लागि काम गरिरहनु भएको छ होइन, यो काम गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो पनि चुनौतीसँग जम्का भेट हुन्छ भनौँ न होइन, जसको कारण मनोबल खस्केर आफूलाई दुखी महसुस गरेको कुनै पल छ?
त्यो त पल पलमा हुन्छ। अब मैले अघि नै भने, हामी जनप्रतिनिधि भइसकेपछि साथीभाइ र तीका जनताको जसले हामीलाई चाहिँ ठुलो आशा गरेर मत दिनुभयो, तिनीहरूको ठुलो अपेक्षा हुँदो रहेछ हामीप्रति, धेरै आशा भरोसा विश्वास हुँदो रहेछ। ती आशा र भरोसा विश्वासहरूलाई चाहिँ हामीले चाहिँ पूर्ति गर्न नसकेपछि उहाँहरू निराशामा पुग्नु हुँदो रहेछ। अनि कुनै बेला अनावश्यक चाहिँ आरोपहरू आउँछ। अनि हामी जति काम गर्दा पनि हामीले एउटै कुरो चाहिँ जस नपाउने चाहिँ काम भनेको यो जनप्रतिनिधि नै
त्यो बेलामा चाहिँ यो राजनीति छोडेर म चाहिँ सामान्य जीवन जिउँछु जस्तो लाग्छ?
एकदमै लाग्छ। म पनि एउटा मान्छे हो, मसँग मन छ। अझ अरू अन्य साथीभाइको तुलनामा हामीले केही धेरै चाहिँ एउटा दुईवटा भए कुरा बढी बुझेको हुन्छु, त्यसमा त धेरै महसुस हुन्छ।
राजनीति छोड्न छोडौँ भन्ने महसुस हुन्छ।
हुन्छ हुन्छ। हामी त एकदमै बाध्यताले होइन, यो रहरले नहुँदो रहेछ राजनीति। अब आइसक्यो यो उमेरसम्म समाजको बागडोर सम्हालेर हामीले झट्ट छोड्दाखेरि मैले भने त्यो समाज भनेको एउटा घरको चाहिँ आमा बुवा चाहिँ नहुँदा त्यो बच्चा चाहिँ एउटा अभिभावक विहीन जस्तो हुन्छ होइन, बरु उहाँको त नाता आफन्तले भए पनि सम्हाल्ने कुरा हुन्छ। तर यो राजनीति चाहिँ त्योभन्दा पनि जटिल रहेछ बुझ्यो भने। जस्तै हामी जस्तो नेतृत्व ठ्याक्क त्यहाँ भएन भने त्यहाँको एउटा सिफारिस, एउटा कागज, अहिले नेपालको कागजी प्रक्रिया यति झन्झटिलो छ अझै होइन, झन् अहिले त अनलाइनको जमाना आयो, बरु पहिला त हातले लेखेर अलिकति तलमाथि गर्थ्यौँ, हामीले नि गर्थ्यौँ होइन, मिल्नेसम्म है, फेरि कसैले असर नपर्ने गरी हामी आफै रिस्की लिएर गर्थ्यौँ। अहिले त अनलाइनले चाहिँ पुरै सिस्टममा हालेको छ, कुनै एउटा कागज नपुग्ने र त्यहाँ उ हुने बित्तिकै उसले एक्सेप्टै गर्दैन, गर्दाखेरि झन् झन् झन्झटिलो भएको छ। त्यो अवस्थामा हामीले हरेक कुरामा चाहिँ हामीले चाहिँ जस्तै हामी चाहिँ ठ्याक्कै बिरामी भयो, अब कुनैलाई क्यान्सर लाग्यो, त्यो भक्तपुर क्यान्सर अस्पतालसम्म पुगेर बिचरा त्यो बिरामीको चाहिँ आफन्तले, कसैको श्रीमतीलाई लागेको छ भने उहाँको श्रीमानले, कसैको बुवालाई लागेको छ भने उहाँको छोराले त्यहाँ गएर चाहिँ डक्टरसँग कुरा गर्ने अथवा त्यहाँ चाहिँ केही व्यवस्थापन गर्नुपर्ने कुराहरू सक्दैन। हाम्रो फेरि स्वास्थ्य क्षेत्र जटिल छ,
त्यसको लागि त वडाले, स्थानीय सरकारले सिफारिस गरिदिनु पर्यो होला होइन?
त्यो सिफारिस मात्रै गरेर
यो कानुनी प्रक्रिया चाहिँ किन झन्झटिलो छ
यो अब कसरी बनाएको छन् हाम्रो नेपालको अब कार्यान्वयन तहमा बसेका चाहिँ नि कर्मचारीहरूले होइन। देश असफल हुनुमा एउटा चाहिँ हाम्रो कर्मचारी तन्त्र पनि हाबी छ। अब नेताले मात्रै दोष खाइरहेको छ। जसरी अस्ति अघि बहिनीले निराशाको कुरा गर्नुभयो, मलाई सबैभन्दा चित्त सबैभन्दा बढी म घरभित्र बसेर रोएँ म 24 गते राति जेनजी आन्दोलनको बेला मलाई दुःख लाग्यो। देशमा हामीले विभिन्न राजनीतिक घटनाक्रमहरू देख्यौँ, हामीले राणा शासनको कुराहरू सुन्यौँ, राजतन्त्रको कुराहरू सुन्यौँ, बहुदलीय व्यवस्थाको कुराहरू सुन्यौँ, के अरे बहुदलीय व्यवस्था हामीले देख्यौँ। अनि 52 सालदेखि सुरु भएको चाहिँ नि तपाईँको जनयुद्ध त हामीले स्वयं आफैले देख्यौँ। मेरै आफ्नै चाहिँ आफन्तहरू, मेरो चाहिँ एउटा मितदाई, मेरो एउटा फुबाजु अनि मेरो आफ्नै ठुल दिदीको छोरा भान्जा पनि गुमाएको देखेँ एउटा देशको परिवर्तनको लागि जनयुद्धमा।
जनयुद्धमा?
त्योभन्दा पनि विध्वंसकारी जसरी चाहिँ एउटा देशमा चाहिँ एउटा करप्सन भ्रष्टाचारको नाममा, एउटा सामाजिक सञ्जाल बन्द गर्न हुँदैन भन्ने नाममा जुन जसरी चाहिँ माग धेरै जटिल राम्रो थियो, फेरि एकदमै त्यसमा चाहिँ हाम्रो पनि एकबद्धता थियो होइन। सामाजिक सञ्जाल भनेको अहिले सूचनाको हकमा गणतन्त्र लोकतन्त्रमा बोल्न पाउनुपर्छ अब, तर त्यसलाई चाहिँ
एउटा राष्ट्र डेभलपको एउटा हिस्सा हो नि त
हिस्सा हो त्यो, अनि त्यसलाई बन्द गर्ने जसरी सरकारले निर्णय गर्यो। अनि अर्को दोस्रो कुरा थियो सुशासन र चाहिँ भ्रष्टाचारको अन्त्य। हाम्रो सरकारले बन्द चाहिँ भ्रष्टाचार गर्ने कामहरू बन्द गर्नु पर्थ्यो, तर उहाँहरू फेसबुक बन्द गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने भनेपछि जसरी कलिला भाइ बहिनीहरू चाहिँ जेनजीको एउटा नाममा चाहिँ सडकमा आउँदै गर्दा त्यसमा विभिन्न तत्त्वहरूको घुसपैठ भयो। त्यसरी चाहिँ नि ती बच्चाहरूको चाहिँ नि तपाईँको शरीर ढल्दै गर्दाखेरि पनि धेरै चाहिँ रोयौँ। अनि त्यसपछि देश जल्दा त अब त्यो कल्पनाभन्दा बाहिर थियो त्यतिखेर। अझ नेपाल यति चाँडै सम्हाल्छ जस्तो मलाई लागेको थिएन।
है, धेरै पछाडि धकेलियो।
हजुर, धेरै पछाडि धकेल्यो।
जस्तो अर्थतन्त्रमा, देशको अर्थतन्त्र विकासको लागि स्थानीय सरकारले को भूमिका चाहिँ कतिको हुन्छ, कस्तो हुन्छ?
देशको अर्थतन्त्र अब स्थानीय सरकारले चाहिँ आफ्नो कार्यक्षेत्रभित्रको लाई चाहिँ अर्थतन्त्रलाई अलिकति जोडेर काम गर्न चाहिँ सकिन्छ, ठ्याक्कै उकास्न सकिन्न। देशकै अर्थतन्त्रको लागि चाहिँ हामी हाम्रै देशको चाहिँ नि नीति निर्मातासँग र कार्यान्वयन तहसँग नीति निर्माण गर्ने चाहिँ नि हाम्रो नेतृत्वले एउटा दूरदर्शी राखेर एउटा सही नीति बनाउन सक्नु पर्यो। अनि कार्यान्वयन तहमा चाहिँ नि बसेका कर्मचारी चाहिँ संयन्त्रले एकदमै छिटो र तीव्र गति र पारदर्शी ढङ्गले चाहिँ लगेर काम गर्न सक्यो भने नेपालको अर्थतन्त्र एकदमै छिटो कायापलट हुने चाहिँ नि स्थानहरू छ। किन भन्दाखेरि म इक्जाम्पल दिन्छु, हाम्रो देशमा पहाड छ, हिमाल छ, तराई छ, नदी छ, नाला छ, वन जङ्गल जमिन सबै चिज छ। हेर्नुहोस्, तराईमा जमिन छ, पहाडबाट चाहिँ जल बगेर जान्छ, त्यसलाई सिन्चित गर्ने खालको पनि योजना देखेन। हाम्रो त अब धेरै अब त्यस्तो चाहिँ के भन्ने, अब सबै कुरो नकारात्मक कुराहरू मात्रै आइरहेछ। अनि जस्तै पहाडमा चाहिँ नि रुखजन्य कुराहरू, फलफुलका कुराहरू हुन्छ, हाम्रो चाहिँ नि मौसम अनुसारको, तापक्रम अनुसारको। हिमालमा चाहिँ महँगा महँगा जडीबुटीहरू हुन्छ। हेर्नुहोस्, अब किलोकै अब 4-5 लाख, 12-13 लाख कति भन्छ, यार्सा गुम्बादेखि लिएर धेरै चाहिँ अब सबै कुरा। अब म त त्यो जडीबुटीको विज्ञ त होइन, तर त्यस्तो कुराहरू छ हाम्रो नेपालमा, तर ठ्याक्कै नीति बनेन। अनि जस्तै जलको कुरालाई जस्तै अब जलविद्युतसँग जोडेर चाहिँ गर्छु यसरी यति हजार उति हजार भन्छ, कार्यान्वयन तहमा जाँदैन हाम्रो। त्यो अवस्थाले देशको अर्थतन्त्र चाहिँ बन्न सकेन। र विशेष गरी हाम्रो नेपाल नबन्नुको कारण भनेको पहिलो कुरा राजनीतिक स्थायित्व हाम्रो देशले पाएनछ। हाम्रो चाहिँ नि नेतृत्ववर्गहरूले पनि हिजोको इतिहासलाई पनि मूल्याङ्कन गर्न सक्नु भएन, वर्तमानको समस्यालाई पनि उहाँहरूले चाहिँ देख्नु भएन, समस्या देख्नु भएन, समाधान समस्या देख्यो भए त समाधानमा जान्थ्यो वर्तमानमा, जसरी अहिले यस्तो चाहिँ समस्याहरू आइरहेछ। अनि भोलिको सुन्दर भविष्यलाई पनि देख्ने उहाँहरूसँग दूरदृष्टि भएन। तर देशमा चाहिँ झट्ट भन्छ, अहिले पनि भन्छ, 2007 सालको रणशासनको अन्त्यदेखि अहिले 2082 सालसम्म आउँदा 75 वर्ष भएछ, देश बनेन, यो पुरानो दलले चाहिँ बनाएन, यिनीहरू भ्रष्टाचार मात्रै गर्यो, यिनीहरूले सिद्ध्यायो भन्छ। तर अस्तिसम्म मलाई पनि हो जस्तो लाग्थ्यो कि किन बनेन छ त 75 वर्षमा हाम्रो देश, नेतृत्वमा त यिनीहरू थियो नि भन्ने मलाई पनि लागेको थियो। तर यसो सोच्दाखेरि त्यो होइन रहेछ। जस्तै 7 सालदेखि 15 सालमा मात्रै निर्वाचन भयो, 8 वर्ष त त्यहीँ सङ्क्रमणकाल भएको रहेछ, 2 वर्ष मात्रै बीपीले शासन चलाउन पायो, 17 सालमा राजा महेन्द्रले कु गर्यो। त्यसपछि तपाईँको 2047सम्म 30 वर्ष पञ्चायती व्यवस्था रह्यो, पञ्चायतले आफ्नो तरिकाले मात्रै काम गरेर बस्यो। फेरि जब चाहिँ बहुदलीय व्यवस्थाको चाहिँ आन्दोलन भयो 46-47मा, त्यसपछि बहुदलीय व्यवस्था स्थापना भयो, संवैधानिक राजतन्त्रसहितको बहुदलीय व्यवस्था स्थापना भएपछि जम्मा बहुदलले 4 वर्ष काम गर्न पाएछ। 52मा त माओवादीको चाहिँ सशस्त्र जनयुद्ध सुरु भयो, त्यसले विकासको कुरा र हाम्रो राज्यलाई त्यहीँनिर ब्रेक गरेर राख्यो।
जनयुद्ध सुरु भएको।
अनि त्यो 4 वर्षमा धेरै चाहिँ देशका चाहिँ विकासका खाकाहरू, जस्तै गाउँ गाउँमा सडक मोटर बाटो पुर्याउने,
जस्तो स्थायी सरकार बस्नुभन्दा पनि धेरै समय चाहिँ यी आन्दोलन र युद्धमा चाहिँ अवस्थामा ग्रसित भयो, त्यो समय चाहिँ त्यता गयो।
सङ्क्रमणकालीन अवस्था भनौँ न, विभिन्न चाहिँ व्यवस्था मात्रै अब त्यता गयो। अब म
त्यो भएको कारणले पनि भनौँ न विकास हुनलाई अलिकति सकेन।
हो त एकदम। अनि त्यसपछि अनि 4 वर्षमा बहुदलीय व्यवस्था कालमा धेरै चाहिँ तपाईँको अर्थनीतिहरू बने, त्यसैको चाहिँ उपजले देश अझै यहाँसम्म टिक्न सकेको। बहुदलीय व्यवस्थामा धेरै चाहिँ नि खुल्ला अर्थनीतिको कार्यक्रमहरू आयो र गाउँ गाउँमा सडक, मोटर बाटो अनि प्रत्येक गाउँमा चाहिँ स्वास्थ्य चौकीको अवधारणा, धेरै राम्रो कुराहरू त्यतिखेर बने। जसरी 10 वर्ष जनयुद्धकालमा धेरै चाहिँ 17,500 समथिङ मान्छेको सरकारी डाटामा ज्यान गुमाउन पुग्यो, त्यसले अनि विकासका कुराहरू धेरै ब्रेक भयो। गाउँ गाउँमा चाहिँ तपाईँको त्यतिखेर गाविस भवनहरू जलाउने, सरकारी भवनहरू जलाउने, कतै मोटर बाटो चाहिँ भर्खर फेरि तपाईँको अहिलेको आधुनिक, पहिला त मोटर बाटोहरू हातले नै खन्थ्यो हेर्नुहोस्, घनले पिकले त्यो स्वाबेलले खन्ने थियो, पछि त्यो मेसिनहरू निस्किएको थियो भर्खरै, विदेशबाट ल्याएर चाहिँ नि केही निर्माण व्यवसायहरूले काम गर्न सुरु गर्न थालेको थियो हाम्रो नेपालमा, तर त्यस्ता मेसिनहरू जलाउने त्यो ब्रेक भयो एउटा युद्धमा। त्यसपछि 62-63को जनआन्दोलनले राजतन्त्रको अन्त्यसँगै गणतन्त्रको स्थापना भयो, त्यो 10 वर्ष जनयुद्ध त्यो भइहाल्यो। अनि त्यसपछि संविधान निर्माणको प्रक्रियामा पनि लगभग 10 वर्ष बित्यो। 62-63मा गणतन्त्र स्थापना भयो, 64मा चाहिँ तपाईँको पहिलो संविधान सभाको निर्वाचन भयो, माओवादीले बहुमत ल्याउनु भयो, पहिलो पार्टी भयो, तर उहाँहरूले संविधान निर्माण गर्न सक्नु भएन। त्यसपछि 70मा जब काङ्ग्रेसले चाहिँ बहुमत ल्याएपछि मात्रै फेरि दोस्रो संविधान सभाको निर्वाचनमा सुशील कोइरालाको नेतृत्वमा संविधान बने। संविधान बनेपछि अनि 62-63को आन्दोलन र 72सम्म आउँदा 10 वर्ष त्यहीँ ग्याप भयो। अनि संविधान त निर्माण भयो, तर कार्यान्वयन तहमा सुरुकै चरणमा फेरि तराई आन्दोलन भयो।
धेरै कुराहरू हाम्रो चाहिँ बिचमा स्थानीय निर्वाचन रोकिएको थियो 20 वर्ष। स्थानीय निर्वाचन, सङ्घीय व्यवस्थाको चाहिँ कार्यान्वयन, प्रदेशहरू बनाउनु पर्यो, पालिका भवनहरू बनाउनु पर्यो, वडा कार्यालयहरू थिएन। त्यो गर्दाखेरि देशमा चाहिँ त्यस्तो त्यस्तै कुराहरू भयो। अनि राजनीतिक व्यवस्थापन र व्यवस्थाकै व्यवस्थापन र अनि त्यसपछि हाम्रो चाहिँ नि कार्यान्वयन तहमै देश रहिरहेको अवस्था थियो। त्यसपछि 74मा स्थानीय निर्वाचन भइसकेपछि म त्यतिखेर वडा सदस्य निर्वाचन भएपछि हामीले पनि देशमा यस्तो गर्नुपर्छ मेरो गाउँमा मेरो वडामा भन्ने हामीसँग पनि स्पष्ट खाका चाहिँ थियो, धारणाहरू थियो। हामीले त्यही अनुरूप हामीले विभिन्न सडक, खानेपानी, विद्युत चाहिँ नि सिँचाइका कामहरू हामीले गऱ्यौँ, कृषिमा काम गऱ्यौँ, हामीले सङ्घ संस्थासँग चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर काम गऱ्यौँ। तर हामीले जति अपेक्षाले काम गर्नु पर्थ्यो त्यसको पहिलो कारण चाहिँ तपाईँको बजेटै भएन। हामीलाई 30 लाख रुपियाँ सिलिङ पठाउँछ वार्षिक वडालाई, केही पैसाहरू थोरै पैसा पालिका जान्छ त्यति होइन।
पालिकाबाट जाने होला होइन,
30 लाखले अहिले के नै गर्न सकिन्छ र? अनि त्यो पनि हामीलाई एउटा चाहिँ नि सिको भयो। अब देशमा आर्थिक छैन, आर्थिक मन्दी पनि भयो, विभिन्न खालको चाहिँ नि रूढीबाढी चाहिँ कोरोनाको चाहिँ महामारी पछाडि अलिकति विश्वमै आर्थिक क्राइसिस आइरहेको बेलामा नेपालमा पनि अब पैसा भएन। त्यो अवस्थामा बजेट घट्दै गयो र राज्यले यदि साँच्चीकै बजेट मिलाएर पठाउने हो भने सकिन्छ। फेरि 2-4 करोड बजेट त अहिले पनि गइरहेको हुन्छ वडामा, सङ्घ प्रदेश गरेर। सडकका अलिकति ठुलो योजनाहरू त सङ्घ प्रदेशबाटै जान्छ, अनि त्यसमा नि फेरि आवश्यकताको आधारमा बजेट जाँदैन, पहुँचको आधारमा बजेट जान्छ। पहुँच पनि फेरि कस्तो खालको भन्दाखेरि मान्य मात्रै जितेर नहुँदो रहेछ। हाम्रो प्रदेशमा जितेको मान्य मन्त्री हुनुपर्ने, सङ्घमा जितेको मान्य पनि मन्त्री हुनुपर्ने बजेट लानलाई। बजेट त त्यसरी विभेदकारी रूपले लगाएको छ हाम्रो नेतृत्वले योभन्दा अगाडि, तर बजेट भनेको त्यसरी होइन, आवश्यकताको आधारमा जसरी चाहिँ हामीले गाउँबाट चाहिँ एउटा डाटा तयार पारेर पठाउँछौँ, हामीले चाहिँ पञ्चवर्षीय योजना, 3 वर्ष योजना, 10 वर्ष योजना एउटा चाहिँ गरेर हामीले लेखेर पठाइसकेपछि त्यसमा अटोमेटिक बजेट आउनु पर्थ्यो, त्यो रहेन। त्यही कारणले हामीले देखिने गरी काम गर्ने हो भने वडामा वार्षिक 10 करोड रुपियाँ पैसा पठाउनुपर्छ, अनि देखिने गरी काम हुन्छ। त्यो पनि फेरि पुग्ने गरी हुँदैन। तर त्यस्तो विषयमा चाहिँ अबको राज्यले, अबको व्यवस्थाले, अबको चाहिँ नीति निर्माताहरूले सोच्नै पर्छ। नभए हामीलाई चाहिँ एउटा सिफारिसमा मात्रै सीमित, कागजमा सही गर्नलाई सीमित हो।
कागजमा सही मात्रै गरेर चाहिँ मतलब आफ्नो टोल, गाउँ या देश बन्दैन। यो राजनीतिबाट मतलब जनप्रतिनिधि हुनुभन्दा अगाडि जब कलेज स्कुल पढ्दै हुनुहुन्थ्यो होइन, त्यस तपाईँ स्कुल कलेज पढ्दै जनयुद्ध देख्नुभयो होला सायद।
हजुर हजुर।
जनयुद्धकै कारण तपाईँहरू सहर पनि पस्नुभयो होला होइन?
मेरो
जनयुद्धबाट विस्थापित त होइन
होइन होइन, तर म एक किसिमले म त्यतिखेर 58 सालको दरबार काण्ड पछाडि मेरो गाउँतिर चाहिँ माओवादी अलिकति बढी चम्कियो। 59 साल लगभग त्यतिखेर शेरबहादुर देउपाको सरकार ढलेको थिएन, वार्ता चलिरहेको थियो। अनि त्यतिखेर चाहिँ गाउँ गाउँमा चाहिँ माओवादी पुरै छापमार शैलीमा आएर उ गरिसकेपछि 58 साल भनेपछि म त्यतिखेर 22-23 वर्षको थिएँ। म त्यतिखेर पनि गाउँको एउटा प्रावि विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइसकेको थिएँ।
भनेपछि तपाईँले राजनीति चाहिँ त्यो एउटा भनौँ न टेनेजबाटै सुरु गर्नुभयो।
अनि
राजनीतिको नसा चाहिँ कस्तो रहेछ यो?
यो नसा यो भन्छ नि, त्यो जङ्गल जाँदाखेरि एउटा हामी जङ्गली भालुसँग जम्काभेट भए पनि के गरौँ के गरौँ हुँदाखेरि अचानक कानमा पक्डिन्छ अरे, अनि त्यस्तै हुँदो रहेछ। अनि छोडौँ आफैले आक्रमण हुने जस्तो होइन, पक्डौँ कति समातेर बस्ने जस्तो। र एउटा कुरा फेरि हामी त्यो चाहिँ एउटा बाध्यताको कुरा भयो होइन। भोलि हामीले चाहिँ त्यत्रो लामो जीवन राजनीति गरेर केही नबनिकन छोड्दा यी असफल भयो भन्ने खालकोले पनि हामीलाई हेरिन्छ, हामीले नसकेको जस्तो पनि हुन्छ, डर।
त्यो डर, एक किसिमको डर।
र फेरि हामी चाहेर पनि अब यो फिल्डबाट पछाडि ब्याक आउनै सक्दैन। अब
अब होइन, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर हजुर,
जाँदा जाँदै युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
युवाहरूलाई म त्यही भन्न चाहन्छु, जसरी चाहिँ देशमा केही पनि भएन भन्ने निराशाको कुराहरू यो आम युवा जगतमा चाहिँ त्यही छ, तर त्यस्तो हुनु पर्दैन। अब जसरी जेनजीको मागले जुन कुरा पुरानो चाहिँ एउटा राज्य सत्ता ढलेको अवस्था छ, अब निर्वाचित के अरे यो घोषित मिति यो फागुन 21 गते निर्वाचन पक्कै हुन्छ। यो निर्वाचनले नयाँ नेतृत्वको सरकारहरू आउँछ। यसले पहिलो कुरो नीति बनाउनुपर्छ, राम्रो नीति बनाएर कार्यान्वयन तहमा गएर अब स्पष्ट देशले चाहिँ खाका कोर्न सकेन भने अब पटक पटकको आन्दोलन देशले थेक्न सक्दैन। अबको भविष्य राम्रो देख्छु। अब हामी केही विदेशमा बसेका हाम्रो ठुलो जनशक्ति युवाहरूलाई म के भन्न चाहन्छु भने अझ सक्नुहुन्छ भने विदेश फर्केर, विदेशबाट देश फर्केर आफ्नै देशमा केही गर्ने चाहिँ धेरै सम्भावना छ हाम्रो देशमा। सम्भावना मात्रै होइन, यथार्थ पनि छ। हाम्रो बाँझो जमिनलाई मात्रै हामीले खनजोत गरेर अहिले चाहिँ अलिकति चाहिँ नगदे बाली रुखजन्य कुराहरू मात्रै चाहिँ हामी जान सक्यौँ भने अब अन्त जानु पर्दैन। हामी एउटा काभ्रेमा चाहिँ एउटै बुद्ध चित्तमालाको चाहिँ के अरे बिरुवा बोर्डको चाहिँ 2-3 करोडमा बेचियो भन्ने कुराहरू आउँछ हेर्नुहोस् है। अब ती कारणले मैले यसपालि 2-3 लाख रुपियाँ पैसा त्यस्तै खालको बिरुवाहरू खरिद गर्नको लागि पनि छुट्याएको छु। ती कारणले युवा साथीहरूलाई चाहिँ निराश नहुन। हामीले राजनीतिप्रति निराश मात्रै पैदा भएर गरेर हुँदैन, हामीले आशा पनि देख्नुपर्छ, भरोसो पनि गर्नुपर्छ नेतृत्वलाई। सबै नेतृत्वहरू खराब हुँदैन। हाम्रो पार्टीको त लगभग खराब नेतृत्वहरू त अब सबै फालेरै आउनु भएको छ अहिले होइन। हाम्रो नयाँ नेतृत्व, युवा नेतृत्व गगन थापा आउनु भएको छ नेपाली काङ्ग्रेसको सवालमा। अब अन्य दलहरूले पनि अब सचिनुपर्छ भनेर त उहाँहरूको पनि चेत खुलेको अवस्था होला भन्छु म। ती कारणले हामीले देशमा केही पनि भएन भनेर निराशा भएर अरूलाई गाली गरेर देश बन्दैन। देश बनाउने जिम्मा तपाईँ हाम्रै हो भन्न चाहन्छु।
आज होइन आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र अझ सफलताको शुभकामना।
एकदम धन्यवाद बहिनीले मलाई पनि हजुरको टेलिभिजनसम्म आएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले बागमती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर तामाङसँग स्थानीय सरकारको बारेमा थोरै केही जानकारीमूलक कुराकानी गरेका छौँ। र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुनेछु। नमस्कार।